आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानंस दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यस वर्षको यो बडा दशैंको पावन घडीमा तपाई सबैलाई हार्दिक मंगलमय शुभकामना छ। आज म दशैंको टीकाको साँझ गरिने एउटा यस्तो महत्त्वपूर्ण कार्य जुन कार्यले तपाईलाई शुभता मात्रै हुँदैन, तपाईलाई शुभ लाभ मात्र हुँदैन, जीवनका दुःख कष्टहरू दूर भएर जाने, समस्याहरू निदान भएर जाने परिस्थिति निर्माण गर्ने बडो महत्त्वपूर्ण र चमत्कारिक सन्दर्भ तपाईका लागि प्रस्तुत गर्न आइपुगेको छु। पहिला त यस वर्षको दशैंले तपाईलाई विशेष त्यस्तो चिज प्राप्त होस् जुन चिजले तपाईको घरमा सदैव सुख शान्तिको माहौल बनिराखोस्। दुर्गा माताले तपाईको कल्याण गरून्, सबैको दशैं दशैं जस्तो बनोस्, कसैलाई पनि दशा नलागोस् है, र तपाई सदैव सकारात्मकपूर्वक अगाडि बढ्ने उत्प्रेरणा तपाईमा प्राप्तभाव भइरहोस्। यही शुभकामना दिँदै तपाईले यो महत्त्वपूर्ण दिन दशैंको दिनको साँझ एउटा त्यस्तो कार्य गर्न तयार रहनुहोस् जुन कार्यले तपाईलाई प्रशस्त लाभ दिनेछ। यदि अब हामी विशेष गरी यो कलियुगमा गृहस्थ जीवनसँग जोडिने प्राय हर व्यक्तिभन्दा पनि फरक पर्दैन, धनको कारणले, धनको अभावको कारणले हैन, धनको कमीको कारणले, पैसा आय आम्दानीको स्रोतको अभावले हाम्रा कस्ता कैयन प्रकारका प्रयासहरू विफल भइरहेका हुन्छन्, असफल भइरहेका हुन्छन्। यदि तपाईलाई पनि खाना लाउन पुगिरहेको छ, कुनै कुराको अभाव छैन, सबै चिज राम्रै छ, नाम दाम कमाइरहनु भएको छ भने तपाईलाई गर्न परेन। तर तपाईको जीवनमा पनि आर्थिक पक्षको कारणले कुनै न कुनै कुराको ग्याप छ भने तपाईले दशैंको साँझ चाहिँ के गर्नुहोस् भने दशैंको दिनको साँझ, अब दशैं त बिहान तपाई टिका लाउनुहुन्छ आनन्दले आफन्तको घरमा हैन, टिका लाउन जानुहुन्छ, खुसियाली साटासाट गर्नुहुन्छ, परिस्थिति एउटा सुखद छ। यो सुखद समयमा तपाई घरमा यदि हुनुहुन्छ भने साँझ तपाईले के गर्नुहोस् भने आफ्नो घरमा भएको समय पर्यो भने तपाईले दशैंको साँझ एउटा सफा रातो कपडा लिनुहोस् र त्यस कपडामा चाहिँ त्यो कपडाले माता दुर्गाको चरणलाई पुछ्नुहोस्। पहिला सफा सुन्दर कपडाले दुर्गा माताको चरण पुछ्नुहोस् र त्यो कपडालाई राम्ररी पट्याएर दराजमा लगेर राखिदिनु भए हुन्छ। चरणलाई बडो प्रेमले, बडो सम्मानले त्यो नयाँ कपडाले पुछ्नुहोस् है। माता दुर्गाको चरण पुछेको यो वस्त्र, यो कपडा तपाईले दराजमा राख्नुहोस्, आफ्नो तिजोरीमा राख्नुहोस्, यो शुभ मानिन्छ। केवल विजयादशमीको साँझको समयमा धनका स्रोतहरू बनाउँछ यसले, धनका स्रोतहरू पत्ता लगाउँछ यसले। कुनै कारणले तपाईको धन रुकावट भइरहेको छ भने पनि त्यस्तो समस्या निदान गर्न मद्दत गर्दछ। एउटा चोखो नयाँ कपडा ल्याएर राख्नु समय छँदै हैन, दशैंको साँझ तपाईले गर्नुहोस्। साँझको समय नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने हैन। अब साँझको समयमा तपाईले पूजा गर्दा के के गर्नुहुन्छ त्यो प्रक्रिया सँगसँगै त्यो कपडाले दुर्गा माताको चरणलाई पुछ्नुहोस् हैन। त मजाले त्यसपछि लगेर तिजोरीमा राखिदिनु होला। यो काम गर्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो मात्रै भइरहेको छ, व्यापार व्यवसाय गरौँ ऋण मात्रै लाग्छ, जता हाताले पनि सफलता मात्रै होला भन्ने ठाउँमा असफलता मात्रै हात पर्छ, ऋण लागेर त्यस्तै गरी चुर्लुम्म डुबिएको छ, उठ्नै नसक्ने गरी, बाहिर आउनै नसक्ने गरी तपाईलाई ऋणको कारणले तनाव भइरहेको छ भने दशैंको यो माहौलको अवसर पारेर विशेष गरी दशैंको टिकाको साँझको दिन एउटा जटासहितको नरिवल लिने हैन, जटायुक्त नरिवललाई श्रीफलका रूपमा स्वीकार गरेर तपाईले के गर्नुहोस् भने जटासहितको नरिवल लिनुहोस् र चमेलीको तेलमा रातो टिका मिसाइदिनुहोस् है। रातो टिका मिसाउने र त्यो चमेलीको तेल र टिकाको लेपद्वारा त्यो नरिवलमा स्वस्तिक चिन्ह बनाउनुहोस् है। पूजा स्थानमा बसेर चोखो नृत्य गरेर गर्नुहोस् भन्न त पर्दै हुनु होला हैन। त्यसपछि तपाईले के गर्नुभयो, स्वस्तिक चिन्ह बनाउनु भयो हैन। बनाइसकेपछि त्यसपछि अलिकति गुण अथवा सक्खर, अलिकति चना लिएर तपाई नजिकैको गणेश मन्दिरमा जानुहोस् र त्यो नरिवल हैन, गुण चना त्यही तपाईले मिसाउनुहोस् र भगवान गणेशलाई मेरा दुःखहरू, मेरा समस्याहरूबाट मलाई मुक्ति दिनुहोस् भनेर तपाईले प्रार्थनासहित प्रणाम गर्नुहोस् र तपाई घर आउनुहोस्। दशैंको दिन यो कार्य गर्न सक्नुभयो भने पनि साँझको समय पारेर तपाईलाई आय आम्दानीको वृद्धि गराउँछ, ऋण कर्जाबाट मुक्ति हुने माहौल बनाउँछ, मेहनत अनुसारको फल प्राप्त हुन्छ। मेहनतै नगरिकन फल प्राप्तिको आशा राख्ने कुरा अलग हो, त्यस्तो समयमा मैले केही पनि बोल्न सकिनँ। तर मेहनत गर्दा गर्दै मेहनत अनुसारको फलै प्राप्त नभइरहेको अवस्थामा तपाईले गरिरहेको यो सकारात्मक सोचसहितको कदमले पनि तपाईलाई लाभ पुर्याउँछ। मेरो प्रिय महोदय, यो सुखद दिन, यो पावन दिनको साँझमा तपाईले यो अर्को कार्य पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईमाथि अब नजर दोष लागेको छ हैन, नजर दोषको समस्या छ, प्रेत बाधा छ है, अन्जान डरले कुनै न कुनै प्रकारको अन्जान डरले तपाईलाई के हो के हो थाहा छैन, तर तपाईलाई यस्तो डर छ जुन डरले तपाईँ अगाडि बढ्न सकिरहनु भएको छैन। वा परिवारमा कुनै न कुनै प्रकारको बिगार छ है, कुनै न कुनै प्रकारको बिगार भए जस्तो तपाईलाई लागिरहेको छ, कसैले केही बिगारिरहेको छ भन्ने तपाईलाई लागिरहेको छ भने तपाईले जटायुक्त नरिवल लिनुहोस्। दशैंको दिनको साँझ तपाईले गर्ने हो है, जटासहितको नरिवल लिने हैन। तपाईले त्यसलाई तपाईँ के गर्नुहोस् भने 1 मिटर जति कालो कपडाले बेर्नुहोस्। कालो कपडा चाहिँ चोखो कपडा हुनुपर्छ, अगाडि नै ल्याएर राख्नुहोला। त्यसमाथि कालो कपडाले बेर्नुभयो, त्यसमा मासको दाल हैन, एउटा सलाईको काँटी लिनुहोस् र ती सबै तपाईँ एकै ठाउँमा गराएर 21 पटक आफ्नो शिरमा घुमाउने भनेको त्यो कालो कपडामा राख्ने कि कालो कपडामा राखेर तपाईले आफ्नो शिरमा घडीको सुई जसरी घुम्छ त्यसरी तपाईले घुमाएर तपाई कुनै चोखो पानीमा, बग्ने पानीमा लगेर बगाइदिनुहोस् त्यसलाई। तपाईका सारा नराम्रा दोषहरू समाप्त भएर जान्छन्। मेरो प्रिय महोदय, मनमा अनावश्यक डरले सताउन पाउँदैन, मनमा शान्ति छाउन थाल्छ। त्यसै गरी तपाईले आफ्नो उन्नति प्रगति चाहनुहुन्छ, जीवनमा केही कोसिस गर्दा गर्दै पनि त्यो कोसिस सार्थक बन्न सकिरहेको छैन हैन, जति प्रयास गर्दा पनि असफलता मात्रै हात परेको छ। अब दशैंपछि जीवनमा केही हुन्छ कि भन्ने अपेक्षा छ र कोसिस गरिरहनु भएको छ, तर पनि नहोला कि भन्ने मनमा डर छ भने तपाईको आफ्नो कर्म सँगसँगै आफ्नो प्रयास सँगसँगै यो विधि पनि गर्नुहोला। कमसेकम है तपाईले अब नाम र दाम कमाउनका लागि, आफ्नो क्षेत्रबाट करियर बनाउनका लागि अगाडि बढिरहेका मित्रहरूलाई काम लाग्ने सन्दर्भ मैले यहाँनिर सेयर गर्दैछु। एकचित्त भएर सुन्नुहोस्, ध्यान दिनुहोस्। पहिला दशैंको दिन साँझको समय स्वामीको बिरुवा घरमा ल्याएर रोप्नुहोस्। तपाईको घरमा रोप्ने ठाउँ छैन भने गमलामै भएर पनि सानो बिरुवा ल्याएर रोप्नुहोस्। दशैंको दिन घरमा स्वामीको वृक्ष लगाउनुहोस् है, र त्यो बोटमा तपाईले रातो धागो बाँधिदिनुहोस् फेदतिर, त्यो बिरुवाको फेदमा रातो धागो बाँधिदिनुहोस् र तपाईले दैनिक मलजलको ख्याल राख्नुहोस्। यो दिन यो कार्य गर्नुभयो, स्वामीको बोटलाई तपाईले प्रेमपूर्वक हुर्काउन सक्नुभयो भने पनि तपाईको जीवनमा सफलता र समृद्धि, नाम र दाम दुवै दिलाउँछ। मेरो प्रिय महोदय, दशैंको दिनको साँझ पारेर तपाईले यो कार्य गर्न सक्नुहुनेछ। यो पावन दिनको अवसरमा तपाईलाई शुभकामना सँगसँगै मैले यी केही महत्त्वपूर्ण टिप्सहरू दिएको छु। यी शास्त्रीय टिप्सहरू, यी आध्यात्मिक टिप्सहरू, यी टोड्केहरू तपाईका लागि महत्त्वपूर्ण हुन सक्छन्। यदि तपाईमा विश्वासको जागृति भयो, श्रद्धापूर्वक तपाईले गर्न सक्नुभयो भने लाभ अवश्यमेव दिलाउनेछ। मेरो प्रिय महोदय, यति कुरा मैले यति विषय आज सेयर गरेँ कि तपाईका दुःखहरू, तपाईका समस्याहरू, तपाईका कष्टहरू निवारणका लागि आफ्नो ठाउँमा गरिने सङ्घर्ष र प्रयास सँगसँगै यी विधिहरू तपाईका लागि महत्त्वपूर्ण साबित हुन सक्छन् भन्ने अर्थमा। लौ त मेरो प्रिय महोदय, आजलाई यति है। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट त भइहाल्छ नै। मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनुभएका परम आदरणीय मित्रहरूलाई यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई हेर्दै हुनुहुन्छ भने मेरो पेजलाई फलो गरिदिन पनि मैले विनम्रतापूर्वक अनुरोध गरेँ र भिडियोबाट बिदा हुने अनुमति मागेँ। जय होस्।